गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा कालेबुङ जिल्ला समितिको नेतृत्व कर्मशाला जोरधाराको सामुदायिक भवनमा सम्पन्न भएको छ। केन्द्रिय अनि जिल्ला समिति पदअधिकारी, पूर्व सभासदहरू एवं समष्टि प्रतिनिधिहरूलाई लिएर उक्त कर्मी सभा सम्पन्न गरिएको हो। केन्द्रिय कार्यकारी अध्यक्ष लोप्साङ तामाङको अध्यक्षतामा सम्पन्न कर्मी सभामा केन्द्रिय सदस्य विजय सुन्दास, लीला गुरुङ, जिल्ला सचिव शुभ प्रधान, युवा संयोजक तोप्देन भुटिया, पूर्व सभासद सामुएल गुरुङ, जिल्ला नारी अध्यक्ष ननिता गौतम, सचिव बन्दना योञ्जन लगायत अन्य नेतृत्वहरू उपस्थित रहेका थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै शुभ प्रधान अनि लोप्साङ तामाङले कर्मी सभाको उद्देश्यबारे जनाएका छन्।
आजको सभाबारे भनिदिनुहोस्।
अच्छा, नमस्कार सबैलाई। र आज कालिम्पोङको सिट फार्मको यस सामुदायिक भवनमा गोर्खा जनमुक्ति मोर्चा द्वारा कर्मी सभा आयोजित गरेका छौँ। र विशेष गरिकन पहाडमा राजनीतिक त चलि नै रहेको छ अनि चलि पनि रहनेछ। र हामीले के सोचेका छौँ भनेदेखिलाई हाम्रा जो नेतृत्वहरू छ, नेतृत्वहरूसँग मात्र यो कुनै आज जनभेला पनि होइन, कुनै एउटा ठुलो पार्टीको मिटिङ पनि होइन, विशेष गरिकन नेतृत्वहरूलाई राखेर हामी यहाँ बसेर वर्कसप गर्ने अनि सबैले आफ्नो आफ्नो एउटा विचार, डिस्कसन र कसरी पार्टीलाई अगाडि बढाउन सकिन्छ अथवा पार्टीमा हामीले के कस्तो गर्नुपर्ने, नेतृत्व भएपछि कुन गुणले भरिपूर्ण हुनुपर्ने र एउटा नेता भएपछि अथवा नेतृत्व वर्ग कस्तो हुनुपर्ने, यो विषयमा हामी बसेर कहिले चर्चा गर्दैनौँ। हामी धेरै ठाउँमा के गर्छौँ, जनभेला एकदमै ठुल्ठुलो प्रोग्रामहरू गर्छौँ अनि त्यहाँनिर सम्भाषणहरू गर्छौँ है। कतिले पार्टीको कतिवटा कुराहरू बुझेको हुँदैन र हामी नेतृत्वले चाहिँ पहिला आफूलाई बुझेर नेतृत्व कस्तो हुनुपर्ने ती कुराहरूलाई लिएर अन्य जनताहरूलाई हामीले आफूले काम पनि गर्नु सक्ने, उदाहरण पनि दिनु सक्ने, जसको कारणले गर्दाखेरिलाई चाहिँ पार्टीमा ठुलो मतलब एउटा चेन्जेस आउन सक्छ, एउटा राम्रो काम गर्न सक्छ। तपाईँहरूलाई थाहा छ आज एडुकेसनमा ट्रेन टिचरहरू बाहेक कसैले पनि मतलब टिचर गर्न पाइँदैन। त्यस्तै पार्टीको नेतृत्वहरूमा पनि आज ट्रेनिङ छैन भनेदेखिलाई, वर्कसपहरू छैनन् भनेदेखिलाई धेरै कुरामा त्रुटि हुन्छ, बोल्नमा, स्पिच राख्नमा अनि थुप्रै कुराहरू सिक्न पर्छ। अनि नेता कस्तो हुनुपर्छ, नेतामा के के गुण हुनुपर्छ र स्पिच डेलिभर कसरी गर्नुपर्छ, यस्तो कुराहरू सानसानो कुराहरू पनि कसरी सम्बोधन गर्नुपर्छ, यस्तो कुराहरू पनि कति हामीले थाहा भएको हुँदैन। र यो कर्मी भेला अथवा एउटा वर्कसपमा चाहिँ अब एउटा ट्रेनिङ नै हुन्छ। अनि यो ट्रेनिङमा चाहिँ हामी हाम्रो नेतृत्ववर्गलाई, हाम्रो कालिम्पोङ जिल्लाभरिका सबै नेतृत्वहरूलाई, 13वटा समष्टिका नेतृत्वहरूलाई बोलाएर हामीले आज बसेर हामीले एकाअर्कामा यो कुरामाथि डिस्कसन गर्छौँ अनि एकाअर्कामा सिक्ने काम गर्छौँ, एकाअर्कालाई सिकाउने काम पनि गर्छौँ। त्यसैले गर्दाखेरि आज यो सभा राखिएको छ।
सर, तपाईँहरूको पार्टीमा यो बेला पहिरो गइरहेको अवस्था छ। विभिन्न केन्द्रीय सदस्यहरू, समष्टि स्तरका नेताहरूले रिजाइनमा दिइरहेको छ, हजुर, रिजाइन दिइरहेको छ है।
रिजाइन। हजुर,
तपाईँ यो जुन पहिरो जाने क्रमलाई एउटा रोक्नुको निम्ति नै यो कर्मशाला गरेको होइन?
विशेष गरिकन यो यस्तो किसिमको वर्कसप चाहिँ एक प्रकारले पहिलोचोटि भन्दा पनि हुन्छ। हुन त अरू पार्टीहरूमा पनि वर्कसप भइ नै राखेको हुन्छ, तर हाम्रो पार्टीमा चाहिँ यस किसिमको वर्कसप यतिका भेलाहरू भएर वर्कसप गरेर चाहिँ पहिलोचोटि नै हो भन्दा पनि केही अप्ठ्यारो नहोला। र पहिरो त यस्तो हो, जुन प्रकारले दुई चारजना साथीहरूले रिजाइन गर्दछन्, डेमोक्रेसीमा आफ्नो इच्छा हो है, डेमोक्रेसीमा आफूले जे गर्न मन लाग्छ र आफूलाई जुन पार्टीको सिद्धान्त ठिक लाग्छ र त्यो उनीहरूले रिजाइन गर्न स्वाभाविक कुरा हो। र जब हामी वर्कसप गर्छौँ, जब हामी पार्टीको महत्त्वलाई बुझाउँछौँ र बुझ्यो भनेदेखिलाई त्यो मन दुखाउने, ठुस्किने, सानो सानो कुरामा मलाई त चेयर पाएन अथवा मैले यो गर्नु पाइनँ अथवा मैले यो गर्नु पाइनँ भन्ने कुरा गरेर रिजाइन गर्ने क्रम त पहाडमा चलि नै बस्छ। त्यो धेरै अगाडिदेखिको चलन हो, चलिरहेको छ, अझ पनि चल्नेछ। र हामी त्यसैले गर्दा नै पार्टी मजबुत राख्नको लागि चाहिँ पार्टीको भित्र जरादेखि नै हामीले अलिकति ट्रेन अथवा एडुकेटेड गरायो भनेदेखिलाई चाहिँ उनीहरूले सहजसँगले नै पार्टी बुझेर एउटा पार्टीमा जस्तो जोइन भइसकेपछि उसले त्यसलाई वहन गर्न सक्ने अथवा उचालेर राख्न सक्ने होस् भनेर नै हामीले कर्मी सभा राखिएको हो।
सर, तपाईँहरूले जुन यो जनसभाहरूतिर भनौँ, कार्यक्रमहरूतिर भनौँ, कालिम्पोङको मुख्य अनुहार विधायकको अनुहार हामीले देखिरहेका छैनौँ, सरिता गुरुङको अनुहार हामीले देखिरहेका छैनौँ।
हजुर, उहाँ लाई हामीले उहाँ नआउनुको कारण चाहिँ व्यक्तिगत पनि हुनसक्छ, पार्टीको कारण नभएर। मसँग त मतलब कन्ट्याक्टमै हुनुहुन्छ। मैले धेरैचोटि उहाँलाई पार्टीको कार्यक्रममा बोलाउँदाखेरि कोही बेला उहाँको बुहारीको म्याटर्निटी, कोही बेला केही समस्याहरू भएर नआइरहेका छन् र हाल चाहिँ अलिकति पार्टीको कार्यक्रमतिर उहाँको कम्ती नै उपस्थित भएको हामीले देखिरहेका छौँ। सायद हामीले एकचोटि उहाँलाई गएर पार्टीको तर्फबाट, हाम्रो पार्टीको विधायिका हो, त्यसले गर्दाखेरि हामी उहाँलाई बसेर उहाँलाई के प्रब्लम छ हामी जान्ने कोसिस गर्नेछौँ।
भाजपामा जाने क्रममा कता कता तपाईँको नाम पनि जोडिरहेछ भन्ने कुराहरू अघि आइरहेछ लिस्टमा सर, यसलाई कसरी
भाजपामा जाने नजाने हेर्नुहोस्, म माटोको लागि आएको हो अनि माटोको लागि लडिरहेको छु। मलाई खानुको दुःख, लाउनुको दुःख, गाडी चढ्नुको दुःखले म आएको होइन। म विद्यार्थी जीवनमा नै गोर्खाल्यान्डको पक्षमा थिएँ। 1980 सालदेखि नै म माटोको लागि समर्पित थिएँ अनि डिजेसी भएपछि मैले अब गोर्खाल्यान्ड नहुने रहेछ भनेर अन्त अरू राज्यमा गएर शिक्षाको काम गर्न थालेँ। जब 2007मा फेरि गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो अनि अब फेरि माटो माग्नुपर्छ भन्दा म फेरि आएर पनि जोइन भएर माटोको लागि काम गरिरहेको छु। अनि भाजपामा म मतलब जाने छुइनँ, किनभनेदेखिलाई म पार्टी मेरो यताउता चेन्ज गर्ने कुनै पनि त्यस्तो सोचेको पनि छुइनँ। अनि मलाई के लाग्छ भने आफ्नो सिद्धान्तमा बसेर, अनि भारतीय जनता पार्टी भनेको ठुलो राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टीभित्र गइसकेपछि हामीले आफ्नो बसमा गर्ने काम गर्न सकिँदैन। जतापि भाजपासँग मिलेर फ्युचरमा काम गर्नुपर्छ त्यो फाल्टै कुरो, अगाडिको दिन पनि मिलेर काम गरेर आएकै हो। र भाजपालाई मेरो भन्नु पनि केही छैन अनि भाजपामा बसेर हामीले काम गर्नुपर्छ भन्ने कुरो पनि केही छैन। वनको भालु वनमै रमाउँछ भन्छ। हामी पहाडमा रिजनल पार्टीलाई नै हाम्रा जनताहरूले मन पराएका हुन्छन् अनि त्यो मन पराउनु स्वाभाविक पनि हो, किनभनेदेखिलाई गोर्खा भन्ने शब्द जुन चाहिँ छ त्यो हिजोको दिनदेखि गोर्खालीदेखि नै आएर जसको मनमा पनि लागिने कुरा हो। हामी गोर्खा भनेर हाम्रो जुन एउटा अस्तित्व छ, एउटा जुन चिनारी छ, अनि त्यसलाई हामी छोड्न सक्दैनौँ। बरु हाम्रो पार्टीमा हामी चेन्जेस ल्याउन सक्छौँ, परिवर्तन ल्याउन सक्छौँ, हामी राम्रो प्रकारले गर्न सक्छौँ। र भारतीय जनता पार्टीसँग सायद मेरो व्यक्तिगत तौरमा सायद म उहाँहरूसँग फ्युचरमा गएर सायद माटोको लागि मिलेर काम पनि गर्नु सक्छु, तर म भारतीय जनता पार्टीमा कहिले पनि मतलब मेम्बरसिप लिएर म भारतीय पार्टीमा चाहिँ म सामेल हुने छैन। धेरैले त्यस्तै कुरा गरे, लोप्साङ सर पनि भारतीय जनता पार्टीमा जाँदैछ, त्यो एउटा झुटो प्रचार नै हो। अनि म चाहिँ माटोको लागि यहाँ काम गर्छु, जातिको लागि काम गर्छु, त्यसबाहेक चाहिँ अरू मेरो कुनै पनि इच्छा छैन।
माटोको आन्दोलनको विरोधी दल टिएमसीसित मिलेर तपाईँहरू अहिले पार्टीमा काम गरिरहनु भइरहेछ, कतिको अप्ठ्यारोपन कतिको हुन्छ होला?
हजुर, त्यो टिएमसीसँग हात मिलाउने बित्तिकै हामीले हाम्रो मुद्दा फ्याँकेको छैनौँ हो कि। त्यो हाम्रो अध्यक्ष महोदयले पनि कलकत्तामै पनि एउटा प्रेस रिलिजमा त्यही भनेको थिए, माटोको मुद्दा हामी नछोडिकन, त्यो हाम्रो एउटा बाध्यता थियो। त्यो एउटा बाध्य थियो। यति विघ्न केसेसहरू हाम्रो टाउकोमा थियो कि त्यो केसेस चाहिँ सुप्रिम कोर्टले पनि यो त पोलिटिकल केसेसहरू हो, तिमीहरूले स्टेटसँग मिलेर नै यसलाई पोलिटिकल्ली समाधान गरेको राम्रो हुन्छ भन्ने कुरोमा हामीले पार्टी यस्तो भयौँ कि हामी त पार्टी नै हराउनु आँट्ने, अस्तित्व नै हराउन आँट्ने, हामी त्यसैले गर्दा डेमोक्रेसी बचाउन, पार्टी बचाउन, जाति बचाउन हामीले हात मिलाएर आएका छौँ। किनभने राजनीतिकमा यो हात मिलाउनु, हात छुट्याउनु यो कुनै पनि नयाँ कुरो होइन, यो पुरानो खेलाइ हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यस केसेसहरूबाट बाँचेर जातिलाई बचाउने, डेमोक्रेसीलाई बचाउने अनि आफ्नो मुद्दालाई बचाउने उद्देश्यले हामीले हात मिलाएका हौँ।
नर्थ इस्ट काउन्सिलको कुराहरू अघि आइरहेको छ सर, यसलाई कसरी हेर्नुहुन्छ?
नर्थ इस्ट काउन्सिलमा आउनु अनिवार्य पनि छ जस्तो लाग्छ मलाई, किनभनेदेखिलाई हाम्रो जुन वेशभूषा, हाम्रो जुन बनावटी छ र जुन हाम्रो नर्थ इस्टमा हामीहरू गयौँ भनेदेखिलाई सायद लाग्छ हामीलाई धेरै राम्रो फाइदाहरू हुनेछ। र एकअर्कामा जस्तो नर्थ इस्टको जुन हिमालय बेल्टहरू छ, हाम्रो कल्चर, हाम्रो खानपान, हाम्रो लुक्स अघि सबै कुराहरू एउटै भएकोले गर्दाखेरि नर्थ इस्टमा आउन सक्यौँ सायद हामीले थुप्रो डेभलप कामहरू पनि गर्न सक्छौँ अनि हाम्रो धेरै कुराहरू अगाडि बढ्न सक्छ भन्ने मलाई आशा लाग्यो।
आज 24 जनवरी रविबार आइतबार हामी यहाँ कालेबुङ अन्तर्गत सम्पूर्ण प्रतिनिधिहरू म दोहोऱ्याएर भन्न चाहन्छु, यो कुनै जनसभा होइन। हामी सिटफार्म अन्तर्गत जोरधाराको सामुदायिक भवनमा कालेबुङ अन्तर्गत तिनै खण्डका कालेबुङ 1 to 3 13वटा समष्टि अन्तर्गत सम्पूर्ण समष्टि समन्वयक, शाखा प्रशाखाका सचिव, सभापति अनि केन्द्रीय नेतृत्व अन्तर्गत केन्द्रीय समितिका सदस्यगण, कालिम्पोङ अन्तर्गत नारी मोर्चा, युवा मोर्चा अनि जिल्ला समितिका पदाधिकारीहरूमाझ एउटा कर्मशाला हामीले आयोजन गरेका छौँ। यो लिडरसिप वर्कसप भनेर भनेको छौँ, नेतृत्व कर्मशाला। हामी साधारणतः कर्मी सभा भनेर भन्ने गर्छौँ, केवल प्रतिनिधिहरूलाई लिएर यो कुनै जनसभा होइन। यसर्थ प्रेसका साथीहरूले केवल यो प्रारम्भिक अनुष्ठानलाई मात्र आज आफ्नो संवादमा कभर गरिरहनु भएको छ। यसर्थ तपाईँहरूलाई सम्पूर्ण सभामा हामीले आमन्त्रण गर्न सकेनौँ। यो व्यवस्था किनभने कर्मी सभामा चर्चा परिचर्चा गरिएका बुँदाहरू यो सार्वजनिक गरिँदैन। पछिबाट जुन जुन बुँदाहरूलाई सार्वजनिक गर्न आवश्यक हुन्छ त्यसलाई मात्र सार्वजनिक गर्ने परम्परा रहेको हुनाले गर्दा तपाईँहरूलाई केवल यो प्रारम्भिक अनुष्ठान मात्र तपाईँहरूले कभर गरिदिनु भएकोमा हामी हार्दिक धन्यवाद जनाउँदछौँ।
सर, मोटो के होला?
उद्देश्य के भने झन्डै झन्डै 3.5 वर्ष त पार्टी पूर्ण रूपले विस्थापित नै थियो अनि पार्टीको कुनै कार्यक्रम हुन सकेको थिएन र अब प्रस्तावित चुनाव पनि नजिक आइरहेको हुनाले गर्दा अनि साङ्गठनिक गतिविधि नै हाम्रो अलिक यस नयाँ रफ्तारमा गइरहेको हुनाले गर्दा युवा मोर्चा 27 तारिक गठन हुँदैछ, नारी मोर्चा अगावै गठन भइसकिसक्यो, जिल्ला समिति गठन भइसकेको छ, केन्द्रीय नेतृत्वहरू पुनर्गठित हुने क्रममा छ। अब हामी एक प्रकारले अन्यलता पनि सिर्जना भएको छ यो चुनावको मुखमा भएको हुनाले गर्दाखेरि अनि यो सरकारसँग जुन प्रकारको अहिले हाम्रो एउटा नेगोसिएसन चलिरहेको छ यो बारे पनि जम्मै हाम्रा समर्थकहरू जो ग्राउन्ड जिरोमा छन् उहाँहरूसम्म हाम्रो रणनीतिको एउटा रणकौशल बनाउने र यसलाई हाम्रा प्रत्येक कुना कुनाका शाखा प्रशाखाहरूसम्म हाम्रो गतिविधिलाई र हाम्रो प्रचेष्टालाई पुर्याउने एउटा ट्रेनिङ हो। यो एउटा तालिम को रूपमा हामीले हाम्रा जम्मै जन समर्थक प्रतिनिधिहरूलाई यहाँ निम्त्याएका छौँ।
सर, अहिले बिचमा प्रशान्त किशोरको कुराहरू अघि आइरहेको छ, बिमल गुरुङलाई प्रशान्त किशोरले लिएर आएको ममता ब्यानर्जीले होइन भन्ने कुराहरू अघि आइरहेको छ नि सर, यसलाई कसरी खण्डन?
प्रशान्त किशोर त माध्यम मात्र हुन् नि, प्रशान्त किशोर त रणनीतिकार हुन् नि। अन्तमा गएर प्रशान्त किशोर आफै त चुनाव लड्ने होइनन्। सो उहाँले रणनीतिकारमा उहाँको परामर्श र उहाँको सर्वे जुन चाहिँ सर्वेक्षण छ त्यो सर्वेक्षणले अध्यक्ष बिमल गुरुङको महत्त्व उत्तर बङ्गालमा कति चाहिँ व्यापक थियो यो त उहाँहरूको आज एक दिनको सर्वे होइन। प्रायः प्रायः 2019को जब लोकसभा चुनावमा तृणमूलको अलिक पराजयपछि उहाँहरूले जुन चाहिँ एउटा सर्वेक्षण गरे त्यो सर्वेक्षणले नै बिमल गुरुङको महत्त्वलाई केवल यो तीनवटा पहाडी क्षेत्र मात्र नभएर विधानसभा क्षेत्र मात्र नभएर उत्तर बङ्गालका प्राय प्राय 18वटा सिटमा उहाँको प्रभुत्व, उहाँको वर्चस्व या उहाँको उपस्थिति या उहाँको क्याम्पेनलाई मध्यनजरमा राखेर त्यसको महत्त्वलाई उहाँहरूले अवलोकन गरेर नै प्रशान्त किशोरले परामर्श दिएर सरकारले निम्त्याएका हुन्, अहिलेको सत्तासीन सरकारले निम्त्याएका हुन्। हजुर,
यो जनसभा लगातार रूपमा भइरहेको थियो, अहिले ठप्प भइरहेछ, कहीँ पनि जनसभा भएको छैन, तपाईँहरूको के होला सर?
हामीले पहिला त जनसभा गऱ्यौँ, जम्मै विस्थापित साथीहरूलाई गृह प्रवेश गराउने, त्यो त जनसभा नभएर उत्सवको रूपमा हो। अब हामी यो चुनावको नोटिफिकेसन भएपछि अनि साङ्गठनिक रूपमा सबै हाम्रा प्रतिनिधिहरू आफ्नो आफ्नो पुरानो पदमा स्थापित भइसकेको छ, किन धेरैजना प्रतिनिधिहरू हाम्रा अहिले निष्क्रिय भएर बसेका थिए। सो त्यसो हुँदाखेरि पहिला त प्रतिनिधिहरूलाई नै एउटा मुख्य धारामा फर्काइ ल्याएर त्यसपछि प्रतिनिधिहरूको मार्फतबाट पहिले हामी शाखा प्रशाखामा हाम्रो सही कुराहरू बुझाएर त्यसपछि हामी सार्वजनिक रूपमा सार्वजनिक स्थलहरूमा जनसभा गर्नेछौँ।